Hello and welcome. This is your teacher Alok Sharma. योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले ट्रिग्नोमेट्रिक फङ्सन्स साइन, कस, टेनलाई ग्राफमा कसरी प्लट गर्ने र तिनीहरूको ग्राफको नेचर कस्तो हुन्छ भन्ने बारेमा डिटेलमा हेऱ्यौँ। र यो बोनस भिडियोमा चाहिँ साइन फङ्सनलाई डिफ्रेन्ट तरिकाले मोडिफाई गर्दाखेरि त्यसको ग्राफ कसरी चेन्ज हुन्छ भन्ने कुरा हेर्छौँ है। मोडिफिकेसन भनेको चाहिँ जस्तै डिफ्रेन्ट कन्सट्यान्टहरू थप्ने। यहाँनिर हामीले ए, बी, सी भन्ने कन्सट्यान्टहरू जुन देखिरहेछौँ, यो कन्सट्यान्टहरूले चाहिँ ग्राफलाई कसरी चेन्ज गर्छ भन्ने कुराहरू यो भिडियोमा हामीले हेर्छौँ है। ओके, फर्स्टमा चाहिँ y equals to sin x को ग्राफ कसरी ड्र गर्ने मैले तपाईँलाई अगाडिको भिडियोमा भनिसकेको छु, त्यही पनि म क्विक रिभिजन गर्छु है। फर्स्टमा चाहिँ नोटिस गर्नुपर्ने यो ग्राफ ओरिजिनदेखि पास हुन्छ एन्ड then sine 90 degree भयो भने चाहिँ y को भ्यालु 1 आउँछ। सो पाई बाई 2 मा चाहिँ y को भ्यालु 1 हुने भयो एन्ड साइन 180 डिग्री भनेको 0 हुन्छ, साइन माइनस 90 डिग्री भनेको माइनस 1 हुन्छ एन्ड साइन माइनस पाई भनेको 0 हुन्छ। सो फर्स्टमा चाहिँ तपाईले यति कम्प्लिट एउटा साइकल, एउटा लुप चाहिँ बनाउनु पर्यो है। र त्यसपछि चाहिँ यही लुप रिपिटेसन हुने हो र साइनको कम्प्लिट ग्राफ भनेको चाहिँ यो हुने भयो, ठिक छ। र साइनको ग्राफ यदि हामीले बुझिसक्यौँ भने चाहिँ अब कन्सट्यान्टहरू थप्दाखेरि कसरी मोडिफिकेसन हुन्छ भन्ने कुरा गरौँ। फर्स्टमा एउटा simple constant y equals to sin x plus c, c भन्ने कन्सट्यान्ट चाहिँ जसरी यहाँ 1 आइरहेछ, त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि डिफ्रेन्ट एक्समा साइन एक्सले जुन भ्यालु दिइरहेको थियो त्यसमा चाहिँ 1 युनिट एडिसन हुन्छ है। र एडिसन हुँदाखेरि के हुन्छ भन्दाखेरि यो ग्राफ जस्ट 1 स्टेप माथि सिफ्ट हुन्छ, ठिक छ। यो न्यू ग्राफ भनेको चाहिँ माथितिर बनेको ग्राफ भनेको y equals to sin x plus 1। तपाईले 1 युनिट माथितिर मुभ गर्नुभयो भने, केही पनि कुरा चेन्ज नगरेर मुभ गर्नुभयो भने sin x plus 1 को ग्राफ आउँछ है। र sin x plus 1 यो ग्राफ भए चाहिँ अब तपाईले sin x plus 2, 3, minus 1, minus 2, minus 3 यो कन्सट्यान्ट राख्दाखेरि चाहिँ ग्राफ तल माथितिर सिफ्ट हुन्छ भन्ने कुरा बुझ्नुभयो होला। र यो कुरा भइसकेपछि अब नेक्स्ट कन्सट्यान्टको कुरा गरौँ, y equals to sin 2x। यहाँनिर चाहिँ साइन भित्र जुन x छ त्यसलाई चाहिँ 2 ले मल्टिप्लाई गर्यौँ हामीले। र फर्स्ट कुरा तपाईले बुझ्नुपर्ने के छ त भन्दा यो साइन भित्रको जुन 2x भन्ने कुरा आइरहेछ यो चाहिँ एङ्गल हो है, यो चाहिँ एङ्गल हो। साइनले डिफ्रेन्ट एङ्गलमा कति भ्यालु दिन्छ त्यो चाहिँ y हुने भयो। पहिला हाम्रो एङ्गल x मात्रै थियो, अहिले चाहिँ 2x हुने भयो। र यसले के फरक पार्छ भन्दाखेरि 2 भन्ने कन्सट्यान्टले x लाई मल्टिप्लाई गरिरहेछ अहिले, त्यही कारणले गर्दाखेरि चाहिँ x को भ्यालु 0 देखि पाईसम्म जाँदाखेरि 2x को भ्यालु कहाँनिरदेखि कहाँसम्म जान्छ भन्दाखेरि 2x को भ्यालु चाहिँ 0 देखि 2 पाईसम्म जान्छ। सो x को भ्यालु 0 देखि पाईसम्म जाँदाखेरि साइनले लिने एङ्गल भनेको 0 देखि 2 पाईसम्मको हुन्छ। सो 0 देखि 2 पाईसम्मको जुन साइनको ग्राफ थियो त्यो चाहिँ अब 0 देखि पाईभित्र नै बन्नु पर्यो, ठिक छ। 0 देखि पाईसम्म चाहिँ यो कम्प्लिट लुप जुन छ यो कम्प्लिट साइकल यसलाई चाहिँ राख्नु पर्यो है। सो कसरी राख्ने भन्दाखेरि सुरुमा 1 मा टच हुने भयो माथि, पाई बाई 2 मा 0 हुने भयो र माइनस 1 मा जाने भयो तल, फेरि पाईमा आइपुग्ने भयो। सो यसको ग्राफ हेर्नु पर्दाखेरि यस्तो भन्छ है। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ sin x को एउटा कम्प्लिट साइकल हुँदाखेरि sin 2x को चाहिँ दुईवटा साइकल कम्प्लिट हुन्छ। र यसो हेर्नु पर्दाखेरि sin x को ग्राफसँग कम्पेयर गर्दाखेरि sin 2x को ग्राफ चाहिँ अलिकति एक्स एक्सिसको अलङमा खुम्चिएको जस्तो देखिरहेछ, कम्प्रेस भएको जस्तो देखिरहेछ। सो यसरी चाहिँ याद गर्नु पर्यो है। अब यही रिजन अनुसार मैले तपाईलाई y equals to sin 2x नभनेर y equals to sin 10x को ग्राफ बनाउन दिए भने चाहिँ तपाईले गेस गर्न सक्नुहुन्छ यसको ग्राफ कस्तो बन्छ भन्ने कुरो। यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि x को भ्यालु 0 देखि 2 पाईसम्म जाँदाखेरि साइन एक्सको एउटा कम्प्लिट लुप हुन्थ्यो भनेपछि साइन 10 एक्सको चाहिँ 10वटा कम्प्लिट लुप हुन्छ। किन भन्दाखेरि एक्सको भ्यालु 0देखि 2 पाईसम्म जाँदाखेरि 10 एक्सको भ्यालु चाहिँ 0देखि 20 पाईसम्म जान्छ। सो 0देखि 2 पाईसम्म चाहिँ 10वटा कम्प्लिट लुप बन्छ र यसको ग्राफ हेर्नुभयो भने यस्तो हुन्छ है। यहाँनिर तपाईँले काउन्ट गर्न सक्नुहुन्छ, 0देखि पाईसम्म 5वटा कम्प्लिट लुप बन्छ, 1 2 3 4 5, एन्ड then पाईदेखि 2 पाईसम्म अरू 5वटा कम्प्लिट लुप बन्छ। यसरी चाहिँ साइन 10 एक्सको ग्राफ हेर्नुभयो भने अझ धेरै खुम्चिएको जस्तो देखिने भयो। सो अब 10 एक्सको ठाउँमा 12 एक्स, 13 एक्स जति भए पनि तपाईँले ग्राफ ड्र गर्न सक्नुहुन्छ है। र 10 एक्सको कुरो बुझिसकेपछि चाहिँ इन the same way यदि y equals to sine 0.5 x छ भनेपछि यसको ग्राफ कस्तो हुन्छ भनेर गेस गरौँ है। अघिकोसँग ठ्याक्कै अपोजिट जस्तो हुने भयो। अब चाहिँ एक्सको भ्यालु 0देखि बढ्दै बढ्दै 2 पाईसम्म जाँदाखेरि 0.5 एक्सको भ्यालु चाहिँ 0देखि पाईसम्म जान्छ। किन भनेपछि एक्सको भ्यालु 2 पाई राख्नुभयो भने 0.5 टाइम्स 2 पाई भनेको पाई हुन्छ। सो एक्सको भ्यालु 0देखि 2 पाई जाँदाखेरि साइनले लिने एङ्गल भनेको चाहिँ कति रहेछ भन्दाखेरि 0देखि पाईसम्म मात्रै रहेछ हैन। सो 0देखि पाईसम्म साइन एक्सको ग्राफ जस्तो भन्थ्यो, त्यही कुरोलाई चाहिँ हामीले स्ट्रेच गरेर 0देखि, मैले माउसदेखि ड्र गर्दैछु सो अलिकति एकुरेट फिगर बनिरहेको छैन, बट you can guess, यसको ग्राफ चाहिँ यस्तो हुन्छ है। सो साइन एक्सको ग्राफलाई अलिकति एक्सपान्ड गर्ने भने, होरिजेन्टल एक्सिसतिर एक्सपान्ड गर्ने भने चाहिँ साइन 0.5 एक्सको ग्राफ आउँदो रहेछ। र फेरि पनि के कुरा याद गर्नु पर्यो भन्दाखेरि साइन एक्सको ग्राफ जस्तै साइन 0.5 एक्सको ग्राफ पनि -1 देखि +1 सम्म बाउन्ड हुन्छ, त्योभन्दा बाहिर चाहिँ जान पाउँदैन है। अलराइट, यो कुरा बुझिसकेपछि चाहिँ अब नेक्स्ट कन्स्ट्यान्टलाई हेरौँ। यदि साइन एक्सलाई कुनै कन्स्ट्यान्टले मल्टिप्लाई गर्यो, जस्तै यहाँनिर 2ले मल्टिप्लाई गरिरहेछ भनेपछि यसको ग्राफ कस्तो हुन्छ त? र यो लजिक चाहिँ एकदमै सजिलो छ। कुनै पनि एक्सको भ्यालुमा साइन एक्सले जति भ्यालु दिन्थ्यो, वाइको भ्यालु जति आउँथ्यो, त्यसलाई चाहिँ अब डबल गर्नु पर्यो, त्यसपछि चाहिँ 2 साइन एक्सको भ्यालु आउँछ है। अलराइट, यो ग्राफलाई चाहिँ डबल गर्नु पर्यो। अब जस्तै यहाँनिर पोजिटिभ भ्यालु छ, यसको डबल गर्दाखेरि के हुन्छ भन्दाखेरि 0को डबल 0 नै हुन्छ, यो सब एक्समा डबल हुँदै जान्छ ग्राफ। र पाई बाई टूमा हेऱ्यौँ भने चाहिँ 1को डबल 2सम्म पुग्छ एन्ड then decrease हुँदै आउँछ र फेरि 0को डबल 0 नै हुन्छ। एन्ड नेगेटिभ भ्यालुको डबल गर्दाखेरि ग्राफ अझ तलतिर जान्छ। सो यसरी पास हुँदै -1को डबल -2 हुन्छ एन्ड then फेरि डिक्रिज हुँदै 0को डबल भनेको 0 नै हुन्छ। यसरी ग्राफ ड्र गऱ्यौँ भने चाहिँ साइन एक्सको ग्राफ जुन आइरहेको थियो त्यसको एक्ज्याक्टली डबल हुन्छ, अरू केही पनि चेन्ज हुने भएन है। र यसको एक्ज्याक्ट ग्राफ चाहिँ यस्तो हुन्छ, ओरिजिनदेखि पास हुन्छ र y equals to 2 sine एक्सको ग्राफ चाहिँ -2देखि +2सम्म बाउन्ड हुन्छ। र यही रिजनिङ अनुसार अब नयाँ graph y equals to 0.5 sine x, यसको ग्राफ ड्र गर्नु पर्यो भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुनै पनि एक्समा साइन एक्सले जति भ्यालु दिन्थ्यो, साइन एक्सको ग्राफको जति हाइट हुन्थ्यो त्यसको हाफ गऱ्यौँ भने चाहिँ 0.5 टाइम्स साइन एक्सको ग्राफ आउँछ। सो यसको ग्राफ चाहिँ यस्तो हुन्छ, यो पनि ओरिजिनदेखि नै पास हुन्छ। सबै ठाउँमा हेर्नुभयो भने साइन एक्सको हाफ छ एन्ड वाइको भ्यालु चाहिँ -0.5 देखि +0.5 सम्म बाउन्ड हुन्छ। अलराइट, यसरी हामीले y equals to a sine bx plus सीमा प्रत्येक कन्स्ट्यान्टलाई इन्डिपेन्डेन्टली ल्याएर ग्राफ कस्तो कस्तो हुन्छ भन्ने कुरा स्टडी गऱ्यौँ। अब सायद मलाई लाग्छ तपाईँलाई एबिसीको भ्यालु जुन कुनै दिए पनि ग्राफ इजिली ड्र गर्न सक्नुहुन्छ। तिनवटै कन्स्ट्यान्ट एकैचोटि आएको इक्जाम्पल हेरौँ है।
Y equals to 3 sin 2x minus 1। Okay, यसलाई ड्र गर्नको लागि फर्स्टमा हेरौँ, यो एङ्गल जुन छ साइनले लिएको एङ्गल यो 2x भन्ने, x बढ्दै गयो भने चाहिँ एङ्गल डबल रेटले बढ्दै जान्छ। सो यो ग्राफ चाहिँ खुम्चिएको जस्तो हुन्छ। 0 देखि पाईसम्म एउटा कम्प्लिट साइकल बन्नु पर्यो र अगाडि कन्स्ट्यान्ट 3 छ भनेपछि यसले के काम गर्छ भन्दा ग्राफलाई चाहिँ भर्टिकल्ली 3 टाइम्स स्ट्रेच गर्ने काम गर्छ, तन्काउने काम गर्छ। र -1 छ भनेपछि त्यो ग्राफलाई 1 युनिट डाउनवर्डतिर सिफ्ट गर्छ। सो -1 यहाँनिरदेखि पास हुने भयो, एक्सको भ्यालु 0 देखि एक्सको भ्यालु पाईसम्म एउटा कम्प्लिट साइकल बनिसक्नु पर्यो। सो -1 देखि सुरु गरेर 3 युनिट माथि जानु पर्यो, यहाँनिरसम्म जाने भयो, एन्ड then downward आउनु पर्यो र फेरि 3 युनिट तलतिर जानु पर्यो, एन्ड then फेरि अपवर्ड गएर यहाँनिर 0मा आइपुग्नु पर्यो। सो 0 देखि पाईसम्म एक्स जाँदाखेरि एउटा कम्प्लिट लुप बन्नु पर्यो, यो खुम्चिएको जस्तो हुने भयो। 3 टाइम्स छ यसको हाइटहरू चाहिँ, एन्ड -1 तल सिफ्ट गरेर बनाएको जस्तो हुने भयो र यसको एक्चुअल ग्राफ चाहिँ यस्तो भन्ने भयो। ओके, यति भनेपछि अब तपाईँले धेरै कुराहरू बुझ्नुभयो होला यो भिडियो थ्रु। कन्स्ट्यान्ट एबिसीको भ्यालु चाहिँ अब जति भए पनि तपाईँले यही रिजनिङ अनुसार इजिली विदिन फ्यु सेकेन्ड्स ग्राफको नेचर कस्तो हुन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। Thank you for watching. Video अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो पछिको भिडियोमा चाहिँ हामीले एक्सपोनेन्सियल एन्ड लगारिदमिक फङ्सन्सको ग्राफहरू डिस्कस गर्नेछौँ। Thank you again. See you in the next video. Bye bye.